ल गाइज है, हामीसँग चाहिँ फेरि पनि चार चारवटा डुकहरू अभाइलेबल भएको छ है। BS4मा, सेतोमा, कालोमा, ओरेन्जमा, जुनमा लगे पनि चारवटा अभाइलेबल भएको छ। फुल्ली फ्रेस कन्डिसनमा हुन्छ हामीसँग बाइकहरू चाहिँ, आएर मजाले टेस्ट राइड गर्न सक्नुहुन्छ। ल कुरा गरिदिइहालौँ यो 13कोबाट है। यो चाहिँ ग 13को 2017 मोडलको डुक है। यो चाहिँ ग 13को 2017 मोडलको डुक, अगाडि पछाडि दुइटै टायर ब्रान्ड न्यू छ, अपोलो अल्फा H1 है। बाइकमा चाहिँ केही पनि खर्च छैन, आएर मजाले चेक गर्न सक्नुहुन्छ है। बाइकहरू चाहिँ हाम्रो फुल्ली फ्रेस नै हुन्छ, सोरुम चेकअप पनि गरेर आएको हुन्छ बाइकहरू है। र अर्को छ हाम्रोसँग ग 11को व्हाइट कलरमा छ, तपाईँको 11 55 01 नम्बर पनि बवाल छ। यो चाहिँ 2016 मोडलको व्हाइट कलरमा रहेको छ। तपाईँहरूलाई चाहिन्छ भने तुरुन्त कन्ट्याक्ट गर्नुहोला। बाइकहरूको एउटा एउटा मैले भिडियो पनि बनाएको छु है। तपाईँहरूलाई चाहिँ अझै डिटेल्समा बुझ्न मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला वाट्सएप नम्बरमा है। मैले स्क्रिनमा नम्बर राखिदिएको छु, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ ग 11को 2016 मोडलको बाइक फुल्ली फ्रेस छ है। स्टार्टिङहरू यताउतामा केही समस्या छैन। साउन्ड पनि म सुनाइदिन्थेँ है। यहाँ चाहिँ अब एक्लै भिडियो गर्दैछु, त्यही भएर मैले साउन्ड चाहिँ सुनाउन सकेन। तपाईँहरूले चाहिँ मलाई चाहिँ कुन जुन बाइक मनपर्छ यो चारवटामा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। चाहिँ ग 11को 2016 मोडलको हो। किलोमिटर रनिङ भनेको चाहिँ यो 45,000 रनिङ गरेको छ 11को। यो 13को चाहिँ तपाईँको कति छ, 23-24 हजार कति छ, हेर्नै पर्छ एकचोटि है। र अर्को छ हामीसँग ओन्ली वान पिस एबिएसमा है। एबिएसमा अहिलेसम्म आएको थिएन हामीसँग, चाहिँ फर्स्ट टाइम आएको छ एबिएसमा है। अपोलो अल्फा H1 दुइटै ब्रान्ड न्यू टायर छ। जेन्युन 30,000 किलोमिटर रनिङ है। जेन्युन 30,000 किलोमिटर रनिङ गरेको छ बाइकले चाहिँ है। यो चाहिँ 45,000 छ क्या 11को हजारको है। 11को 45,000 किलोमिटर रनिङ छ भनेपछि यो चाहिँ 30,000 किलोमिटर रनिङ जेन्युन, अहिलेसम्म सिलप्याक इन्जिन केही पनि खोलेको छैन, आएर चेक गर्नु होला। यो चाहिँ एबिएसमा है, ग 17को 2019 मोडलको एबिएसमा हो यो चाहिँ। र अर्को छ हामीसँग ग 11को 2016 मोडलको, यो चाहिँ तपाईँको ब्ल्याक कलरमा रहेको छ, फुल्ली फ्रेस छ, बाइकमा केही पनि खर्च छैन। ह्यान्डगार्ड लेगगार्डहरू सब हालिसकेको छ, फुल सर्भिसिङ गरेको छ। 2 महिना इन्जिन वारेन्टी पाउनुहुन्छ है। हप्ता 10 दिनको चेक टाइम पाउनुहुन्छ है। भनौँ न 10 दिनको तपाईँले चेक टाइम पाउनुहुन्छ। त्यतिभित्रमा तपाईँले जे बिग्रे पनि हामीलाई भन्न पाउनुहुन्छ तपाईँहरूले चाहिँ है। त्यो हामी सर्ट आउट गरेर पठाइदिनेछौँ। र बाइकहरू चाहिँ एकदम फुल्ली फ्रेस छ। हामीसँग डुक अझै अभाइलेबल अझै हुँदैछ र तपाईँहरूलाई पनि अझै बेच्नु छ भने अझै कन्ट्याक्ट गर्नु होला है। हामीले ल्याइदिन्छौँ जति भने पनि डुक चाहिँ है। यो चाहिँ टायरहरू सबै ओके छ, इन्जिनहरू भन्नै परेन, अहिलेसम्म खोलेको छैन के अरे, एकदम बवाल छ, फ्रेस छ। आएर चेक गर्नु होला। टायरहरू पछाडिको टायर पनि देखाइदिन्छु म, टायरहरू पनि बवाल छ। ग 11को 2016 मोडलको यो चाहिँ तपाईँको त्यही 27-27 हजार कति कुटी छ, आएर चेक गर्नु होला है। अनि यो 17को चाहिँ 2019को एबिएस मोडल हो यो चाहिँ है, एबिएसमा हो। एबिएसमा बाइक पाउन गाह्रै छ। यो चाहिँ तपाईँको 30,000 जेन्युन किलोमिटर रनिङ गरेको छ भनेपछि यो 11को चाहिँ तपाईँको 2016 मोडलको बाइक हो। यो चाहिँ तपाईँको 45,000 किलोमिटर रनिङ गरेको छ है। बाइक एकदम फुल्ली फ्रेस छ, आएर मजाले चेक गर्न सक्नुहुन्छ। र हामी अर्को छ हामीसँग ग 13को 2017 मोडलको एकदम फुल्ली फ्रेस छ यो पनि। त्यसको चाहिँ तपाईँको किलोमिटर रनिङ भन्नुपर्दा तपाईँको त्यही 23-24 हजार होला, आएर चेक गर्नु होला। स्क्र्याचहरू कतै केही छैन बाइकमा, फुल्ली फ्रेस छ बाइकहरू, सबै फ्रेस नै छ, आएर मजाले चेक गर्नु होला। यो बाइकहरूको तपाईँहरूलाई कुन बाइक मनपर्छ यसो तपाईँले चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नु होला। म त्यो तपाईँहरूलाई चाहिँ एउटा एउटा बाइकको भिडियो पनि पठाइदिन्छु है। हामीसँग पुरैको एउटा एउटा भिडियो पनि छ। यहाँ चाहिँ तपाईँको सबै चारवटाकै भिडियो बनाएको छु। ल चाहिने ट्याक्क लगाएर कन्ट्याक्ट गर्नु पऱ्यो है। ग 11, ग 13, फेरि पनि ग 11, ग 17 है। तपाईँको चारवटा डुक छ अहिले अभाइलेबल, अझै पनि आउँदैछ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो लोकेसन अमरसिंह हो यो, ट्याक्क यहाँनिर लोकेसन है, ट्याक्कै यो अमरसिंह ग्राउन्ड भयो के अरे है, यो मेला लाग्ने ग्राउन्ड, यहाँनिर आएर चेक गर्न सक्नुहुन्छ, हामीलाई भन्न सक्नुहुन्छ है त। ल।